भ्रष्टाचारका कारणले नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम भएको छ। व्यवस्थाप्रति नै लोकतन्त्र गणतन्त्रमाथि यदि खतरा आएको छ भने त्यो चाहिँ मुलुकलाई सुशासन दिन नसकेको, भ्रष्टाचारीहरूले राज गरेको कारणले मुलुक अन्यल अवस्थामा पुगेको छ। जनताको अनास्था गणतन्त्रप्रति लोकतन्त्रप्रति पनि यही भ्रष्टाचारका कारणले पनि धेरै अनास्था पैदा भएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त विवादै भयो। तँ रोए जस्तो गरेस्, मैले चाहिँ चिमटी जस्तो गर्छु त पहिले पहिलाका सरकारले पनि गर्थे, अहिले पनि त्यो यदा कदा हुने गर्छ। त वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ ठुला ठुला भ्रष्टाचार नेपालमा भइरहेका छन्। त्यो भ्रष्टाचार पनि राज्य सत्तामा बस्नेहरूबाटै बढी भएको छ। त्यस कारणले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारका फाइल खोलिनुपर्छ भन्ने नेपाली जनताको माग हो। हाम्रो पार्टीको पनि त्यही हो।